हेलो एभ्रिवान, फेरि पनि हजुरहरूको अगाडि सबैजनालाई एकदम स्वागत छ। अनि मेरो अर्को भिडियोमा आज चाहिँ हजुरहरूको अगाडि चाहिँ मैले अर्को भिडियो ल्याइसकेको छु। अनि आज चाहिँ मेरो साथमा छ एकदम खतरा होइन, हेन्सी भाइ होइन। अनि भाइले चाहिँ मादल चाहिँ खतरा बजाउँछ होइन। अनि भाइले चाहिँ मादल चाहिँ खत्रै बजाउँछ कि। अनि के हो भन्दा चाहिँ आज चाहिँ भाइले मलाई पनि मादल बजाउन सिकाउँछ र आफूले पनि सिकाउँछ। मजाले इन्जोय दिनेछु, गराउने छु। भिडियो चाहिँ हेरेर साथ दिनु होला। भाइलाई एकदम धेरै स्वागत छ मेरो भिडियोमा। अनि भाइको नाम भनिदेऊ त। अनि कति क्लासमा पढ्छौ अहिले तिमी?
चार।
चारमा? क्यामेरामा हेर। अनि 4 क्लासमा पढ्छौ है। खाना खायो? अब खाजा खाने बेला भयो है। अब चाहिँ त्यही हो, म चाहिँ भाइसँग छोटो मिठो कुरा भइहाल्यो। अब सानो भाइलाई केही सोध्छु, अनि त्यसपछि चाहिँ भाइलाई मादल बजाउन लगाउँछु, म सिक्छु, अनि फेरि पनि मजाले भाइलाई बजाउन लगाउँछु अनि इन्जोय गराउने छु है त हजुरलाई। अनि भाइले चाहिँ कति टाइम भयो यो, कहिलेदेखि मादल बजाउन सिकेको, कहिलेदेखि जानेको नि?
पहिलेदेखि।
कति टाइम जति भयो, कति महिना जति भयो यो मादल बजाउन जानेको?
एक महिना।
एक महिना भयो। अनि सबै प्रायः जसो सबै गीतमा मतलब जस्तो सुकै गीत गाए पनि, जस्तो सुकै गीतहरूमा पनि बजाउन सक्छ, मजाले सकिन्छ। त्यही हो, भाइ चाहिँ खतरा प्रो नै भइसकेको रहेछ होइन, मादल बजाउनमा एकदम माहिर होइन। त्यही हो, अब चाहिँ भाइलाई चाहिँ सुरुमा चाहिँ भाइलाई कतिवटा गीत अथवा कुन कुन तरिकाको मादल हुन्छ नि, मादलको ताल बजाउन आउँछ, भाइलाई बजाउन लगाउने छु है त गाइज, हेर्नु है। तिमीलाई कतिवटा त्यो ताल बजाउन आउँछ?
मलाई?
हजुर।
चारवटा आउँछ।
चारवटा? चारवटामा चाहिँ चारवटै बजाएर सुनाइदेऊ मेरो दर्शकहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई, अनि लाइक सबैजनालाई। अनि ल बजाइदेऊ नि त, चारवटै बजाऊ, अनि एउटा एउटा गरेर बजाइदेऊ है त, बजाएर सुनाइदेऊ है। सुरुमा कुन बजाउँछौ? भाइ चाहिँ खतरा माहिर हो के। यो चाहिँ खतरा, यसलाई के ताल भन्छ?
झेउरे।
झेउरे ताल। अब यो चाहिँ झेउरे ताल होइन, देखिहाल्नु भयो, एकदम खतरा बजाउँछ। अझै भाइसँग होइन राम्रो मादल हुने हो भने भाइले खतरा बजाउँछ कि। मादल चाहिँ अलि त्यस्तै त्यस्तै टाइपको छ। भाइसँग यदि राम्रो मादल भयो भने चाहिँ भाइले चाहिँ खत्रै होइन बजाउँछ कि। त्यही हो, अब झेउरे ताल बजाएर सुनाइहाल्नु भयो भाइले चाहिँ हजुरहरूलाई। अब चाहिँ कुन ताल सुनाउनुहुन्छ हजुरले?
यस्तै ताल हो।
झेउरे तालकै अरू ताल छ कि? झेउरे ताल नि दुईवटा छ अरे, अनि त्यो मध्ये एउटा बजाइहाल्नु भयो। अब अर्को झेउरेको नि ताल, अर्को झेउरे ताल चाहिँ बजाउँदैछ। ल बजाएर सुनाइदेऊ नि त। भाइले चाहिँ दुईवटा झेउरे ताल बजाएर सुनाइसक्नुभयो। अब दुईवटा बाँकी छ है। अब कुन कुन ताल बजाउँदैछौ तिमी?
थाहा
थाहा छैन? बजाउन चाहिँ आउँछ? बजाएर सुनाइदेऊ नि त है। नाच्न आऊ। यहाँ नाच, यहाँ आएर नाच। नाच्ने हो? नाच्दैन। अनि अब चाहिँ एउटा ताल बाँकी छ, भाइले सुनाएर, बजाएर सुनाइहाल्नुहुन्छ कि? ल बजाएर सुनाइदिनु नि त है। अब अर्को ताल पनि ल मजाले ज्याम ज्याम लाएर बजाइदियो ल। भाइले चाहिँ हजुरहरूलाई चाहिँ चारवटा मादलको ताल बजाएर सुनाइसक्नुभयो, कस्तो लाग्यो भाइको कला? अनि कमेन्ट गर्न नभुल्नु होला होइन, सल्लाह सुझाव दिनु होला कमेन्ट गरेर। अनि भाइले चाहिँ मादल बजाउन मात्र माहिर नभइकन चाहिँ स्पेसल गाउन पनि खतरा माहिर छ भाइले। आफैले गाउने आफैले मादल बजाउने यो भाइको चाहिँ एउटा ट्यालेन्ट होइन, एउटा प्रतिभा छ कि भाइले। भाइले चाहिँ फेरि हजुरलाई चाहिँ मादल बजाउँदै मजाले मिठो आवाजमा मिठो स्वरमा चाहिँ गाएर फेरि सुनाउनुहुन्छ भाइले हजुरहरूलाई, सुन्नु होला है त। भाइ चाहिँ कुन गीत गाएर सुनाउँछौ त नि? गाउँ न भाइ। अनि तिमी भित्र भएको एकदम लुकेको प्रतिभा देखाइदेऊ मेरो दर्शकहरूलाई, अरूले हेर्नुहुन्छ, तिमीलाई माया गरिदिनुहुन्छ, तिमीभित्र भएको खुबी कला देखाइदेऊ नि त आज। गाइदेऊ न एउटा, कुन गीत आउँछ तिमीलाई? अनि त्यो गीत ट्याक्क धेरै गाउनु पर्दैन, छोटो मिठो गाएर चाहिँ मेरो दर्शकहरूलाई सुनाइदेऊ। मादल बजाउँदै गीत गाउँदै तिम्रो यो एउटा जुन तिमीभित्र भएको एउटा ट्यालेन्ट खुबी छ नि, त्यो देखाइदेऊ नि त। ल कुन गीत गाउँछौ? म पनि सपोर्ट गरिदिन्छु।
कुन? कुन गीत अरे? रेलै सरर।
रेलै सरर। अनि टुक्का आउँछ है तिमीलाई गाउन? त्यो सुरुमा त्यो सरर गाएर अनि बल्ल रेलै सरर भन्ने आउँछ। सुरुको मतलब कुनै एउटा भन्छ नि त। कुन गाउने?
रैया चाँदीको।
भाइले चाहिँ आफ्नो ट्यालेन्ट देखाउँदै हुनुहुन्छ होइन हजुरहरूको माझ। अनि भाइले चाहिँ एकदम होइन पूर्णबहादुरको सारङ्गी भन्ने फिल्मको चाहिँ म्युजिक भिडियो गरेको चाहिँ सारङ्गी के अरे रैया चाँदी भन्ने गीत चाहिँ गाएर सुनाउँदै छ भाइले, सुनिदिनु होला है त। ल 1 2 3 गो।
रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया माथिको। रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया माथिको, बाग्लुङ्गे मैया माथिको।
अह कस्तो लाग्यो हजुरहरूलाई भाइको प्रतिभा? भाइले चाहिँ रैया चाँदीको म त बागलुङ्गे के छ मैयाको हो कि
म त मादिको,
म त मादिको रे रैया चाँदी गीत चाहिँ गाएर चाहिँ भाइले एकदम राम्रोसँग गाएर चाहिँ सुनाइसक्नुभयो हजुरलाई। त्यही हो भाइको प्रतिभा हेर्नु होला, बेला बेलामा भाइको प्रतिभा भाइको ट्यालेन्ट को भिडियो लिएर आइराख्छु म, हेरिराख्नु होला मेरो भिडियो चाहिँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब सेयर लाइक गर्न नभुल्नु होला। अनि त्यही हो, अब फेरि अर्को गीत सुनाइदिउँ त है
हजुर,
मेरो दर्शकहरूलाई।
कुन गीत त सुनाउनु त?
एउटा तिमीलाई कुन गीत गाउन आउँछ त्यो गीत भन त। गलबन्दी आउँछ? गलबन्दी च्यातियो तिमीले तानेर।
तपाईँ भन्नु है त।
म पनि गाइदिन्छु। आउँछ?
गलबन्दी च्याती।
पठापट। भाइले चाहिँ फेरि रैया चाँदी गीत गाएर सुनाइसकेपछि चाहिँ फेरि दाइ म फेरि अर्को पनि गीत गाएर सुनाउँछु भनिहाल्नु भएको छ भाइले। अनि त्यही भएर भाइले चाहिँ फेरि प्रकाश सपुतको एकदम सुपरहिट होइन गीत गलबन्दी च्यातियो तिमीले तानेर भन्ने चाहिँ गाएर सुनाउँछु नि भनेर भनिसकेको छ भाइले। अनि त्यही भएर चाहिँ ल भाइ गाएर सुनाइदिउँ त है। 1 2 3।
गलबन्दी च्यातियो तिमीले तानेर।
तिमीले तानेर। क्यामेरामा हेर।
हजुर, मलाई त आउनु।
आउँदैन होइन?
बिर्सेँ। अर्कै गीत।
कुन गीत गाउने त?
कुन गीत भने खोल
भाइले चाहिँ कोलधारा पानीको भन्ने गीत चाहिँ गाएर सुनाउनुहुन्छ अरे, ल सुनिदिनु होला है त, ल गाइदिनु ल।
कलधारा पानीको पानीको भन्नुहुने रहेनछ यो जिन्दगानीको। आएको त सोल्टिनी सोल्टिनी छेउमा बस्दा सोह्रैमा कोल्टिनी।
बिर्स्यो होइन, केही छैन, राम्रो छ, तिमीले एकदम राम्रो गायो है, केही छैन। यो भनेको तिमीमा एकदम खतरा ट्यालेन्ट हो होइन, तिमीभित्र भएको।
अब
अब यति नै सुनाउने, अरू नसुनाउने। भाइले चाहिँ दुईवटा गीत सुनाइसक्नुभयो, उहाँको प्रतिभालाई माया गरिदिनु होला अनि भिडियो हेर्दै गर्नुहोला। मेरो युट्युब च्यानलमा गएर अधिकारी विनायक 321 सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा गएर। अनि त्यही हो, अब चाहिँ गाउँदै मादल बजाउँदै गरौँ है, हुन्छ? तिमी होइन दुईजनाले जान्छ के अरे, दुईजनै गाउने अनि तिमी चाहिँ मादल बजाउने है, अलि झोलले बजाउ मादल चाहिँ है। त्यो उस गामै माली गाईले बाटेको दामला मेरो माया छोडेर के अरे, तिम्रो माया छोडेर कहाँ जाम्ला हो?
कहाँ जाउँला मेरो माया है के हो
माली गाईले बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला है।
बाँधेको दमला मेरो
त्यो उस गर्ने कहाँको साइनो कहाँबाट जोडियोवाला छ नि टुक्का
आउँछ तपाईँलाई मलाई आउने।
त्यो है। म गाउन सुरु गर्छु अनि खतरा बजाउनु मादल। अनि चाहिँ म पनि खतरा गाउन इन्ट्रेस्ट लाग्ने भएर चाहिँ भाइसँग यसरी बसेर होइन मजाले कुराकानी गरेर इन्जोय गर्दैछु। अनि चाहिँ अहिले चाहिँ माली गाईलाई बाटेको दाम्ला भन्ने चाहिँ गीत गाएर चाहिँ हामी दुईजना पनि मनोरञ्जन गर्दैछौँ र हजुरहरूलाई पनि एकदम मनोरञ्जन गराउने छु है, सुनिदिनु है। हे कहाँको साइनो कहाँ गएर जोडियो, जिन्दगीको मूलबाटै मोडियो। कहाँको साइनो कहाँ गएर जोडियो, जिन्दगीको मूलबाटै मोडियो। माली गाईलाई बाटेको दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला। कस्तो लाग्यो हजुरलाई? एकदम मनोरञ्जन भइरहेको छ, हामी पनि एकदम मनोरञ्जन गराउने छु हजुरहरूलाई। यस्तै यस्तै गीतहरू चाहिँ थोरै थोरै गाउँदै सुनाउँदै गर्छु हजुरलाई। अब कुन गीत गाउने?
तपाईँलाई गलबन्दी च्याती आउँछ? ल
भेट भयो जमाको साथबाट नेक्स्ट सङ। अनि फेरि अब चाहिँ गलबन्दी च्यातियो गीत चाहिँ दुईजना मिलेर गाउने छु। अनि मादलमा चाहिँ भाइले एकदम सपोर्ट गरिरहेको छ होइन, त्यो दुईजना मिलेर गाउँछौँ। मादल चाहिँ भाइले बजाउँछ किनकि मलाई आउँदैन त्यति। एकछिनमा भाइले सिकाउँछ कसरी सिक्ने रहेछ, कसरी बजाउने रहेछ भाइले भन्छ, म सिक्ने छु। सिकेको भिडियो पनि देखाउने छु हजुरलाई। हजुर पनि केही आइडियाहरू लिनु होला। कसैलाई मादल बजाउन इच्छुक हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने अलिकति केही हेल्प हुनसक्छ हजुरलाई यो भिडियोबाट, हेर्नु होला है त। हे भेट भयो छमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
भयो कसमा राख्छु तिमीलाई माझमा
हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। धन्यवाद।
ए अ आए म यो कान्छी मलाई लाउरे भने। ए अ आए म यो कान्छी मलाई लाउरे भन्ने गीत भने हो, त्यो गीत आउनु।
ए हाम्रो भाइले मादल है बजाएको राम्रो छ, बजाएको राम्रो छ, अन्त नजाऊ पिरती
पिरती हाम्रो छ पूर्णिमाको जुनेली रातैमा
पूर्णिमाको जुनेली रातैमा, मै हो कान्छी मलाई को लाहुरे, जाने भए जाउँ साथैमा।
मलाई लाहुरे जाने भए जाउँ साथैमा।
बजाएको राम्रो छ, बजाएको राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ, पूर्णिमाको जुनेली रातैमा, मै हो कान्छी मलाई को लाहुरे, जाने भए जाउँ हिँड साथैमा, मै हो कान्छी मलाई को लाहुरे, जाने भए जाउँ हिँड साथैमा, जाने भए जाउँ हिँड साथैमा।
राम्रो पिरती हाम्रो छ पूर्णिमाको जुनेली रातैमा। मलाई लाहुरे भए जाउँ
धन्यवाद, आजको लागि यति नै गाएर सुनाएको छौँ हामीले हजुरहरूलाई। अनि अर्को दिन अर्को नेक्स्ट भिडियोमा फेरि अरू अरू गीत गाएर सुनाउने छु हामी दुईजना सँगै बसेर। अनि त्यही हो, अब चाहिँ त्यही हो, अब भाइले चाहिँ मलाई मादल बजाउन सिकाउँछ, म चाहिँ सिक्ने प्रयास गर्छु। सुरुमा म भाइलाई कसरी बजाउने सोध्छु, अनि चाहिँ त्यसपछि हजुरहरू हेर्नु होला, हजुरहरू पनि सिक्नु होला। अनि त्यही हो, भाइलाई म सोध्दैछु, जुन तिम्रो यो झेउरे ताल बजाउँछ नि, त्यसमा चाहिँ कुन तरिकाले कसरी बजाइन्छ?
पछाडि यसरी।
हजुर, यसरी बजाइन्छ। अनि यो बजाउँदा चाहिँ यता कतिचोटि हान्ने अनि यता कतिचोटि हान्दा चाहिँ यसरी बजाउन सकिन्छ? मैले अब सिक्दा।
त्यसरी सिक्दा तपाईँले यता एकचोटि हान्ने, यता दुईचोटि हान्ने, यता।
हजुर हजुर, एकचोटि बजाएर सुनाइदिनु नि त तपाईँले। झेउरे ताल चाहिँ यसरी बजाउन सिक्नुपर्ने रहेछ। भाइले चाहिँ मलाई सिकाउँदैछ अब झेउरे ताल, म सिक्ने प्रयास गर्छु, के कस्तो हुन्छ कमेन्ट गर्नु होला। यसै अब हजुर कसैले मादल बजाउन आउनुहुन्छ जान्नुहुन्छ भने चाहिँ कमेन्ट गरेर यसरी बजाउन सकिन्छ भन्ने चाहिँ आइडिया दिन सक्नुहुन्छ है त। भाइले चाहिँ मलाई मादल बजाउन सिकाउँदैछ झेउरे ताल, म चाहिँ ट्राई गर्नेछु, एकचोटि बजाएर सुनाउने छु। अनि भाइले भन्नुहुन्छ कि यसरी हो भनेर म भाइलाई पनि सुनाउँछु, हजुरलाई पनि सुनाउँछु, भन्छ कि नै। भाइले अघि एकचोटि यसरी बजाउनु पर्छ भनेर चाहिँ मैले चाहिँ यत्तिको सिकेँ मादल बजाउन। अनि त्यही हो, अनि मलाई चाहिँ खासै धेरै आउँदैन बजाउन, राम्रोसँग आउँदैन, एक दुईचोटि बजाउने प्रयास गर्छु। अनि त्यही हो, त्यसपछि अर्को नेक्स्ट भिडियोमा फेरि मजाले इन्जोय गर्नेछु। मैले ट्राई गरेको मादल बजाउन ट्राई गरेको चाहिँ धेरै भएको छैन, एक दुई दिन मात्र भएको छ, भाइसँगै सिकेको हो। अनि आज चाहिँ मेरो दोस्रो दिन हो, अनि त्यही भएर दोस्रो दिनमा चाहिँ यतिको भएको होइन। मैले पहिलो दिनको चाहिँ भिडियो बनाएर हाल्न पाएन, त्यस्तै त्यस्तै कारणले अब भिडियो बनाएर हाल्न पाएन। आज दोस्रो दिनको चाहिँ हाल्दैछु, हेर्नु होला है त। मलाई चाहिँ मसँग मादल बजाउन ट्यालेन्ट भनेको चाहिँ, आइडिया भनेको चाहिँ यति मात्रै हो। बिस्तारै भाइसँग सिक्नेछु, अनि पछि एकदम भाइले जति बजाउन नसके होला, तर भाइको जस्तो बजाउन चाहिँ एकदम ट्राई गर्नेछु, कोसिस गर्नेछु। अनि त्यही हो, आजको लागि चाहिँ भिडियो यतिमा एन्ड गर्न चाहन्छु। अनि त्यही हो, भाइको कलालाई चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। एन्ड बाई बाई गरिदिउ।